खालि वचन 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 भन्छ। वचन सुनाउँदा सुनाउँदा दाँत फुक्लिसक्यो, स्वर्गै छैन। धेरै तरिकाको प्रभु हुनुहुन्छ। आमेन। आमेन नै भन्छ। कहाँ धेरै तरिकाको हुन्छ, एउटै तरिकाको हुनुहुन्छ। जे भन्नु त्यही त्यसरी भन्नु न, बाटो हुनु परेन। म जे भन्छु त्यही, म जे भन्छु त्यही त हुन्न नि, म पनि त मान्छे हो नि, तर बाटो हुनुपर्छ। अब के गरे अरे शैतान? चोर गर्नु र घात गर्नु आउँछ। प्रभु कति माया गर्नुहुन्छ। आमेन। कतिलाई घात गर्दै थियो, तर प्रभु आएपछि कति प्रेम आयो, होइन? त्यसले गर्दाखेरि हामी बाटो हुनुपर्छ। अब भन्नु न आमेन। बाटो हुनुपर्छ। आमेन। हामी तगडा हुनुपर्छ, किनकि प्रभुले हामीलाई के दिएको छ? आफ्नो वचन दिएको छ। हालेलुया। वचनमा नजाने दुर्घटना हुन्छ। अहिले म त्यो वचन सुनाइदिन्छु तपाईँलाई। अनि म तपाईँलाई भन्छु, यो छोरी जवान छ, बिहे गरेको छैन यसले, थाहा छ कसैलाई? छैन है। यस्तो जवान बच्चालाई पनि कस्तो दर्शन दिएको हिजो प्रभु आएपछि है छोरी, यसो टच गर्दै चाहिँ अरू केही गर्नु परेन क्या। त्यही भएर एलिया जाँदै थियो, 12 हल गोरु जोतेर एलिसा शेरबहादुर भइरहेको थियो। यसो गरेर हिँडेको शेरबहादुर भएको त के भन्छ, बेलुङमा हावा निक्लेर चुपुक्क परे जस्तो भयो। एलिया पछाडि पो कुद्छ, म तैसँग जान्छु। अझै गोरु सोरु पनि जुवासुवा पनि भएको छ त्यहाँ, भन्नु भने एक हल गोरु काटेर पनि अगमवक्तालाई खुवायो। अगमवक्तालाई खुवायो भने पनि आशिष आउँछ। मैले खाएर पिएको ठाउँमा, सुतेको घुँडा टेकेको ठाउँमा यीशु देखेका छन्। आमेन, आमेन। त्यही भएर म तपाईँलाई प्रार्थना इम्पोर्टेन्ट कुरा सिकाइदिन्छु आज यो बिहान। त्यो प्रार्थनामा तपाईँ जिउनु भयो भने हल्लाउनुहुन्छ। हाम्रो उदयपुरदेखि सारा मण्डलीलाई जागृति दिनुहुन्छ। टेन्सन नलिनु न। पुर्खौलीले के सिकाए सिकाए, तर एउटा त छोडेर गयो नि, यीशु प्रभु हो भनेर। अरू चाहिँ ताइन दुई हातलाई दुईको छोडिदिरहेछन्। म त्यो पनि बताउँछु। त्यसले गर्दाखेरि हामी पुर्खौली बन्नुहुन्न, हामी येशूको अङ्ग बन्नुपर्छ। मैले बताएको कुरोले हुँदैन, तपाईँ यीशुको सन्तान हो, यीशुको जस्तो स्वभावमा जिउनुपर्छ। आमेन। अब हाम्रो बहिनीको गवाही सुन्नेछु। गवाही फेरि के हो थाहा छ? कलवरी अर्को कुरा वचनैबाट भन्छु है। येशु ख्रिस्ट जन्मिनु भयो, यशायाद्वारा भनेको छ, येशु ख्रिस्ट जन्मिनु भयो मानव जातिको लागि। तर तपाईँलाई थाहा छ, फेरि मोतीको चारमा पढ्नु भयो भने नि यीशुलाई समस्या लिएर आउँछ, सतावट लिएर आउँछ। तर त्यहाँ पछाडि पनि त महिमा छ नि त। त्यो सतावट पछाडि जब येशु ख्रिस्टले, यता अहिले म प्रार्थनाको विषय बताउँछु, जब येशु ख्रिस्ट यस संसारमा आउनुभयो, घुँडा टेक्नु पर्थ्यो, प्रार्थना गर्नु पर्थ्यो, उपास बस्नु पर्थ्यो। यशायाद्वारा पढ्नु भने पर्दैन थियो। तर शरीरमा जन्मेको कारणले आफ्नो छोराछोरीसँग हमेसै सङ्गति गर्नुहुन्थ्यो। त्यही भएर यीशुको परीक्षामा यीशु कहिले पनि गिर्नु भएन। बुझ्नुहुँदैछ? अनि प्रार्थना गर्नु मात्र हो, कलवरी क्रुसमा रगत बगाएर विजय खोल्न आउनुभयो। अनि आज तपाईँले यीशुको रगतबाट पाएको उद्धार गवाईलाई भन्न लजाउनुहुन्न। म तपाईँलाई थाहा छ, म जस्तो फटा बौला जडिया धतुरे पाङ्दुरे कोही थिएन। जब म सुध्रे मेरो गवाई हमेसै भन्छु, जहाँ पनि भन्छु, किनकि यीशुको रगतले मलाई गवाई बनाएको छ। आमेन, आमेन, आमेन। आफ्नो गवाई दिनु भनेको तपाईँ आशिषको व्यक्ति बन्नु हो। आमेन। यीशु भित्र जाएर चम्किनु हो। कति मान्छेले गवाई भन्न लजाउँछ, म लजाउँदिनँ। जानु रामपुर ठोक्सिलामा कति बवाल गर्थेँ मैले। यीशु मसँग हुनुहुन्छ, रमाइलो हुनुहुन्छ यीशु। आनन्दी आनन्दी है मेरे यीशु के चरणों में। यीशुको पास बस्ने, यीशुको सामने जिउने व्यक्ति आनन्दै आनन्दमा रमाउँछ। दुःख आउँछ, कष्ट आउँछ, एउटै शब्दमा मैले एउटै भने होइन, तपाईँहरू हेर्दा कति राम्रो हुनुहुन्छ, कति मजाको हुनुहुन्छ हो, कस्तो कुरा गरेको मलाई यो घरबाट जा भन्नुहुन्छ। यस्तो बुद्धि सिकाउन गंगाप्रसाद आचार्यलाई कहिले कोही जन्मे जस्तै लागेको छैन। तपाईँ जन्मिहाल्नु भएको, यत्रोजना आउनुपर्छ भनेको त्यसै गए, हाँस्दै पो गए। हालेलुया। त्यही भएर हाम्रो भित्र आनन्द छ। आमेन। हँसाउनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि हाम्रो बहिनीको गवाही सुन्नुपर्छ। ल बहिनी।
हुन्छ, सबैजनालाई जय मसीह। हिजो चाहिँ मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मेरो हातहरूबाट चाहिँ कालो धुवाहरू गएको देखेको थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ चर्चको ढोकाबाट चाहिँ सेतो त्यो सेतो कपडाको टुक्रा चाहिँ वरिपरि मेरो वरिपरि घुमेर मेरो शिरमा आएको देखेको थिएँ। हस्, धन्यवाद।
आमेन। कति राम्रो प्रभु, जब छुटकारा हुन्छ यीशु आएर जोडिनुहुन्छ त प्रभुले प्रेम गर्नुहुन्छ। मलाई चाहिँदैन सुन, मेरो अगाडि कोही सेवक गरिब छ त्यसलाई दिनु त प्रभुले। त्यो सुनले स्वर्ग लाँदैन भनेको बुढी मान्छेको बल्ल राधे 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 भनेर गाईको मुत खाने मान्छेको बुद्धि बल्ल 80 वर्षमा फर्काउन कम्ती गाह्रो पर्छ। केटाकेटीदेखि विश्वासी भए हामी केटाकेटीदेखि विश्वासी भएर त फर्किन गाह्रो पर्छ, बुढो मान्छेलाई त गाह्रो पर्छ। त्यही भएर तरिका जान भने फर्किन्छन् फेरि है। कति बुढाबुढीलाई भनेको होइन, तपाईँ टेन्सन नलिनु, खोल्नु पर्दैन भनेको। त्यही भएर विश्वासी हुने बित्तिकै हाम्रो मन संसारमा नराख्नुहोस्, संसारमा राख्ने मन उद्धार पाउँदैन। ल हामी फेरि कान्छाको लागि भन्ने धेरै छोटो, उसले पनि दुई अघि नानीले भन्यो नि अन्धकार गयो यीशु आयो हेर यस्तो बच्चालाई कस्तो राम्रो कुरा छ। कान्छोले आमालाई रुवाड ढुट्टो होइन, एउटा दाइलाई फोन गरेर उता खोज्यो अर्को खोज्यो, कान्छो छैन, रुख चढ्दा खुकुरीले हान्छ खुट्टा, उता जान्छ उता डर, पात त्यो बिचरा जङ्गलमा पहाड जानु बाटो पनि कस्तो रहेछ, पात हल्लियो, चरोले पातमा हगेर चुङरुङ आवाज आयो नि ऊ तर्सिन्थ्यो। अब तर्सिनै छोड्यो, राति 12 बजे हिँड्न थाल्यो। त्यही भएर गवाई दिनुपर्छ होइन त।
हुन्छ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म मेरो गवाही चाहिँ यसरी दिन्छु कि यतिका दिन छ, विगतको दिनसम्म चाहिँ लामो समयसम्म म पनि विश्वासी विश्वासी भनेर चाहिँ अब अलि
यो ठाउँको म पुरानो विश्वासी भन्नु न, पहिलो नम्बर मैले वचन लिएर आएको मै हो, वरण गरेको मै हो होइन। यो ठाउँको कि कोही छ, कोही शेरबहादुर छ भने अहिले भन्नु फेरि यहाँ मिस्टेक नहोस्, दुर्घटना हुनु हुँदैन, हो कि होइन? ल त्यसरी पुरानो
हुनुहुन्न, वास्तवमा पनि म विश्वास गर्छु। पहिलो प्रथम जन्मेर आएको पनि मै नै थिएँ। लास्टमा अघिल्ला चाहिँ बाइबलले भनेअनुसार पछिल्ला हुन्छन्, पछिल्ला चाहिँ अघिल्ला भए। म पनि विगतको समयमा अघिल्लो सबैभन्दा पुरानो विश्वासी चाहिँ भएँ, तर कामै नदिने पुरानो भएर बसेको रहेछ यतिकै दिनसम्म। जब चाहिँ मैले प्रार्थना गर्नुभन्दा अगाडि विश्वासी त थिएँ, प्रार्थना गर्थेँ, विश्वासी भएको थिएँ, तर के गर्नु प्रार्थनाको समयमा विश्वासी भएकै समयमा पनि अनेकौँ कष्टलाई, रोग बिमारलाई शरीरमा अनि संसारमा म हुँदाखेरि मैले सामना गर्दै गर्दै हिँडिराखेको थिएँ। कतिको दिनको समयमा कुनै पलको समयहरूमा यस्तो हुन्थ्यो, हिँड्दै जाँदाखेरि बाटोहरूमा आफै लडेर अनि कुनै समयमा रुखै चढ्न नहुने रुखबाटै खसेर भएको थिएँ। आफै आफू बिरामी परेर चाहिँ कुनै खुट्टै काट्ने, कहिले हातै काट्ने भइरहेको थिएँ।
फोटो पनि देखाइदिनु न, अलिकति चोटै छ भर्खर काटेको। अब प्रभुमा अभिषेक त तेल लगाएपछि अलिक बग्नु छोडेछ।
हजुर, एकदमै
कुरो त्यसो
प्रभुले पाए तापनि अब ख्याल ठट्टाको जस्तो भनौँ न, जीवनमा मैले छर्लङ्ग भन्दाखेरि यतिका दिनसम्म चाहिँ प्रभुलाई त पाएको थिएँ, प्रार्थना पनि गरेको थिएँ, सङ्गति आएकै थिएँ, तर पनि ख्याल ठट्टाको जस्तो मैले जीवन जिएको रहेछु। तर जब कि मैले परमप्रभुको नाउँमा चाहिँ उहाँसँग जब मेरो इन्काउन्टर भयो, भेट भयो, त्यहाँबाट चाहिँ मेरो पुरै कथै चेन्ज भयो भनौँ न, जीवनै चेन्ज भयो। पुरै मैले दुष्ट आत्माहरूलाई चाहिँ कसरी के भन्छ भने मनन गर्न सकेँ। सोच्थेँ मैले विश्वासीको जीवनमा पनि दुष्ट आत्मा आउँछ, शैतान पस्छ र भन्थेँ, तर आफैले देख्न पाएँ त्यतिखेर चाहिँ। साथै देख्न नपाएँ भनौँ पनि आफ्नै जीवनबाट चाहिँ के भनौँ अब त्यसलाई महसुस गर्न पाएँ भनौँ न। अब भन्नुभयो पास्टर बुवाहरूले, दाईहरूले, म त थाहा पाइनँ उहाँको आउनुहुने बेलामा चाहिँ चर्चमा प्रार्थना गर्न लागेको थियौँ। यस्तो समस्त र दुःखको दिनहरूमा चाहिँ उहाँले चाहिँ पास्टर बुवा आउनु भएको छ, प्रार्थना गर्नुपर्छ र केही हुन्छ भन्ने समयमा प्रार्थना गर्न आउँदाखेरि हो त यस्तो सङ्कट छ, प्रार्थना त गर्नुपर्छ भन्ने समयमा प्रार्थना गर्दा आउँदाखेरि यो फ्यानै उडाएको अनि सर्टै च्यातेर गएको अनि 4-5 वर्ष खेलेर गएर चाहिँ छुटकारा पाएको भन्ने कुराहरू अरूले मलाई भन्नुहुन्छ। अनि मैले पनि यो कुरो आत्मामा चाहिँ विश्वास गरेँ, त्यो कुराहरू चाहिँ मलाई थाहा छैन, तर
सर्ट च्यात्न त विश्वास लाग्यो होला कि हामीले च्यातिदियो,
होइन सर्ट त च्यात्नु आफैले च्यातेको रहेछ बोले
विश्वास लाग्यो होइन, विश्वास भयो त। सर्ट च्यातेर झन्डै यो छानु पनि फरक भत्काएन, आज सङ्गति नै हुन्न।
होइन
ध्वासेले बर्बाद गर्नु, ध्वासे निक्लेपछि यीशु आएर ट्याप्पै पक्रिदिनु भयो त।
पक्रिदिनु भयो। दुष्ट आत्मा ध्वासेले देखि दिनसम्मै चलाइराखेको रहेछ, घुमाइराखेको रहेछ। सोच्थे जीवनमा यसै इसाईहरूको जीवनमा त भूतात्मा हुँदैन, दुष्टले चलाउँदैन भनेको चाहिँ सोच्थेँ, तर आत्मामा आफैले बोकेर हिँडेको चाहिँ थाहा पाएको रहेछु मैले पनि। अब जब उहाँ आउनुभयो अनि त्यहाँबाट चाहिँ मेरो दिनहरू सुदिनमा भयो। विगतमा त्यस्तो नराम्रो दिनहरू चाहिँ असल दिनहरूमा फर्किन पायो।
आमेन, आमेन, हालेलुया,
अनि मेरो जीवनबाट चाहिँ त्यो समयमा चाहिँ नि जब उहाँद्वारा प्रार्थना गर्न थालेँ अनि प्रभुमा म पनि डोरिन थालेँ, दुष्ट आत्माहरू पनि मेरो हातबाट, खुट्टाहरूबाट, अनुहारहरूबाट गएको अनि अन्धकारको कुराहरू गएको सबै कुराहरूलाई नै मैले महसुस गर्न सकेँ। अनि ज्योति मभित्र पसेको अनि जसै प्रार्थना गर्दै गर्दाखेरि छुटकारा हुने क्रममा चाहिँ अनि स्वर्गहरू उग्रिएको म आफ्नै आँखाबाट जीवनबाट चाहिँ चाल पाउन सकेँ।
यस, आमेन।
आजको दिनमा चाहिँ अनि स्वर्गहरू उग्रेकोहरू कुराहरू थाहा पाउन सकेँ। अनि विगतमा यसरी नै अहिलेको समयहरूमा म यसरी नै प्रभुसँग आनन्दित भएर जोडिरहेको छु। अनि दर्शनहरू पनि मैले जीवनमा अनि सपनाहरूमा धेरै यस्तो प्रकाशका कुराहरू पनि हाम्रो जीवनमा परमप्रभुले खोल्दै हुनुहुन्छ। यति नै मेरो गवाही र मेरो निन्द्रा लागेको छैन, 4 दिन भयो सुतेकै छैन।
निन्द्रा पनि लागेको छैन त,
कहिले 2 बजेसम्म, कहिले कुकुरी कहाँबाट 4 बजेसम्म चाहिँ बसेको छु, दिउँसो पनि सुतेको छैन।
एक दिन त हामी त्यो चाहिँ फाइन गर्नुपर्छ।
ए हुन्छ, म सरी माग्छु। एक दिन चाहिँ मैले 4 बजेसम्म 5 बजेसम्म आफू पनि सुतिनँ छु। अनि स्थानीय पास्टर बुवा, उहाँ पास्टर बुवा लगायत यहाँका केटाकेटी नानीहरूलाई पनि सुत्न दिइनछु। यो कुरो चाहिँ मैले पनि थाहा पाइनँ। 4 बजेसम्म जागिरहेको र बिरामी परेर समस्यामा परेबाट चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ छुटकारा हुने क्रममा चाहिँ त्यतिसम्म दुःख दिएछु, म सरी भन्छु यो कुरालाई चाहिँ। र अहिले छुटकारा पाएको छु, शान्ति पाएको छु, यति नै लाग्छ। हस्, जय मसीह, धन्यवाद।
अरू प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, उसले अलिकति तमासा गरेको टाकटाक टुकु भ्याइएन, अलिकति जोडियो, अभिषेक चाहिँ जोडियो। त्यो round kick, double kick, double kick हेर्ने भने केटीलाई मैले सिकाएको छु कराटे, फेरि युट्युबमै गएर हेर्नुहोस् कस्तो चाइनाले जेकी चनले हाने जस्तो हाने रहेछ। अब जेकी चनले पहिला बुढोसँग हान्दो रहेछ, मसँग मैले कराटे सिकाएपछि पास भएको बुढोले बोलाएर अहिले पैसा कमाउँदैछ, नत्र भने दिवस चलिसकेको थियो। बुझ्नु हुँदैन। यीशु आएपछि प्रेम आउँछ, प्रभु प्रेम हुनुहुन्छ। ऊ र उसले यस्तो गवाई दिँदा तपाईँले हाँस्न जान्नु भएन, यीशुलाई खुसी दिन जान्नु भएन। तर एउटा मण्डलीको बच्चा दुर्घटना हुँदाखेरि तपाईँ तिर्सित व्यक्ति हुनुहुन्छ। त्यही भएर यीशुले भन्छ, टुटे दिलोको सहारा, डुबोतोको किनारा, जिन्दगीको ठेगाना सबै यीशु हुनुहुन्छ। आमेन। तिर्सित हुनुहोस्, तपाईँको लागि यीशु तिर्सित भएर जोडिनुहुन्छ। आमेन। है, अझ भोलिपल्ट गएर 3टा रुखमा चढ्यो अरे, पहिला त एउटैमा चढ्दा खुट्टा काटेछ, अहिले 3टा चढ्दा पनि केही हुँदैन अरे। ल टेस्ट पनि गर्नुभएको, यीशुलाई पाएपछि टेस्ट गर भने पनि फलिफाप हुन्छ, आशिष हुन्छ, अझै जोस चल्छ। हालेलुया। यसले गर्दाखेरि यस्ता धेरै गवाही हाम्रो टाढाबाट आएको एउटा उठ्नु त
सबैलाई जय मसीह। मेरो चाहिँ खाएर अनि बेलुका हामी चर्चमा आएपछि अनि यस्तो मेरो यो यसरी बोल्न मलाई हुँदैन थियो, यो छाती गह्रौँ हुने, यहाँ मेरो यसरी जिब्रो फड्काउन पनि नहुने, हात खुट्टा चलाउन पनि नहुने, यस्तै खुट्टाहरू सबै सुन्निएर कस्तो भारी न भारी। अनि त्यस्तो हुँदै म यो चर्चमा आइसकेँ। अनि मैले पश्चाताप गर्दै गएँ, पश्चाताप गर्दै गएँ। अनि प्रभु पनि बोल्नु हुँदैछ मेरो जीवनमा, त साहसी हो, हिम्मतदारी हो, नडरा, तेरो साथमा म छु, तँलाई जस्तो सुकै अवस्थामा म विजय नै दिन्छु, त नडरा छोरी।
आमेन। हालेलुया। आमेन।
अनि मलाई हस्पिटल लानु नै कोसिस गर्नुहुन्छ, मलाई चाहिँ प्रभु सङ्गति कहाँ कहाँ मलाई टाढा पुर्याइदिनुहोस्। अनि प्रभुले छुटकारा दिनुहुने रहेछ, सिधैमा प्रभुले निको पार्नुहुने रहेछ। मलाई चाहिँ त्यो महसुस आयो हिजोदेखि, अनि आज पनि मलाई छुटकारा हुँदैछ, प्रभुलाई धन्यवाद। अनि पास्टर बुवा इन्डियादेखि आउनु भएको पास्टर बुवा, यहाँ पास्टर बुवा मण्डली परिवारलाई नै धेरै धेरै धन्यवाद। त्यति भन्दै मेरो बाबा यहीँ टुङ्ग्याउँछु। जय मसीह सबैलाई।
हालेलुया। परमेश्वर आएपछि निको पार्नुहुन्छ। आमेन। परमेश्वर निको पार्ने औषधि डाक्टर हुनुहुन्छ। परमेश्वरले ज्योति दिनुहुन्छ, हरेक तरिकाले प्रभुले बोल्नुहुन्छ, हरेक तरिकाले प्रभुले आफ्नो छोराछोरीलाई निको पार्नुहुन्छ। धेरैलाई निको पार्नु भएको छ, धेरैलाई छुटकारा दिनुभएको छ। तपाईँहरूले नजानेर, तपाईँहरूले नबुझेर, तपाईँहरूले नजानेर नबुझेर पनि तपाईँले प्रभुलाई छोड्नु भएन भने, खोज्न छोड्नु भएन, पुकारा गर्न छोड्नु भएन, मण्डली जान छोड्नु भएन भने प्रभुले पनि तपाईँलाई छोड्नुहुन्न। आफ्ना अभिषिक्त जनहरूसँग जोडेर जोडेर काम गर्नुहुन्छ। आमेन। तपाईँले कतिजनाले प्रभुलाई एकदम आज त झन् त्यति उपस्थिति, त्यति कुराहरू अझै तपाईँ आत्मामा, अगमबानीमा, दान वरदानमा हिँड्न सक्नुहुन्छ। तपाईँको पाइताला उहाँले अभिषेक र आत्मा र दान वरदानमा डोर्याउनुहुन्छ। आमेन। यसले गर्दाखेरि आज हामी खुसी छौँ, खुसी छौँ। मलाई आज अर्को एउटा कुरा म सट्ट भन्छु, सम्झाउँछु, अनि त्यहाँदेखि त्यो तपाईँहरूले याद गर्नुहोस्। कहिले लास्टमा भनिदिउँ भनेको भनिदिउँ त भने सबैले छुटकारा पाए। अहिले राम्रो सिक्यो, हामीले सिक्नुपर्छ। कोही व्यक्तिबाट कसरी सिकाउँछ, कोही व्यक्तिबाट राम्रो कुरो सिकाउँछु मैले, अरू म जान्दिनँ खै त्यो अरू कता कता। त्यसले गर्दाखेरि म अब तपाईँलाई डाइरेक्ट वचनमा जान्छु।